राष्ट्रिय परीक्षा बोर्डले निकालेको कक्षा 12 को सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षा विषयको नमुना प्रश्नपत्रको उत्तरहरू लिएर आज म उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक केसी र तपाईँ हेर्दै हुनुहुन्छ जेबिडी च्यानल। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षाको लागि निकालेको सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षा विषयको नमुना प्रश्नपत्रहरूको चाहिँ सम्पूर्ण उत्तरहरू लिएर आएको छु। तपाईहरुलाई सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षा विषयमा समूह क, समूह ख र समूह ग गरेर चाहिँ क्वेसन सोधिन्छ है। समूह कमा अति छोटो उत्तर दिने प्रश्नहरू राखिन्छ, त्यसैगरी समूह खमा चाहिँ छोटो उत्तर दिने प्रश्न राखिन्छ र समूह गमा चाहिँ लामो उत्तर दिने खालको चाहिँ प्रश्न राखिएको हुन्छ। हामी चाहिँ समूह कबाट चाहिँ सरस्वती क्वेसन प्लस एन्सर हेर्दै जानेछौँ। समूह कमा चाहिँ तपाईहरुलाई 11वटा प्रश्न सोधिन्छ र प्रत्येक प्रश्नको चाहिँ 1 मार्क्स हुन्छ। तपाईले चाहिँ समूह क मार्फत 11 मार्क्स चाहिँ ल्याउन सक्नुहुन्छ। प्रश्न नम्बर 1, जीवन उपयोगी सिप भनेको के हो? जीवन उपयोगी सिप भनेको के हो? मानिसको जीवनलाई स्वस्थ, सफल र सार्थक बनाउनका लागि आवश्यक पर्ने सिपहरूलाई जीवन उपयोगी सिप भनिन्छ। जीवन उपयोगी सिप भनेको के रहेछ? मानिसको जीवनलाई स्वस्थ, सफल र सार्थक बनाउनका लागि आवश्यक पर्ने सिप है, याद गर्नुहोला यसलाई। त्यसैगरी प्रश्न नम्बर 2, कस्तो जीवनशैलीलाई स्वस्थ जीवनशैली भनिन्छ? कस्तो जीवनशैलीलाई स्वस्थ जीवनशैली भनिन्छ? विभिन्न प्रकारका व्यायाम तथा योग ध्यान पुर्याएर स्वस्थ खानपिन अपनाउँदै सही संस्कार, उच्च मूल्य मान्यता एवं सकारात्मक सोचलाई आत्मसात गरेर आफूलाई मानसिक तथा शारीरिक रूपमा स्वस्थ राख्ने जीवनशैलीलाई स्वस्थ जीवनशैली भनिन्छ। स्वस्थ जीवनशैली भनेको के रहेछ? विभिन्न प्रकारका व्यायाम तथा योग ध्यान पुर्याएर स्वस्थ खानपिन अपनाउँदै सही संस्कार, उच्च मूल्य मान्यता एवं सकारात्मक सोचलाई आत्मसात गरेर आफूलाई मानसिक तथा शारीरिक रूपमा स्वस्थ राख्ने जीवनशैलीलाई चाहिँ स्वस्थ जीवनशैली भनिन्छ। यो कुरा पनि याद गर्नुहोला। त्यसैगरी प्रश्न नम्बर 3, सूचना सङ्कलनका लागि गुगल सर्वे फर्मको प्रयोग कसरी गर्न सकिन्छ? कुनै एक तरिका उल्लेख गर्नुहोस् भनेको छ। गुगल फर्ममा प्रश्नावली तयार गरी इमेल वा अन्य सञ्चार साधन मार्फत उत्तरदाता समक्ष पठाउनुपर्छ। उत्तरदाताले उक्त फर्म खोलेर भरेपछि पेश गर्नुपर्छ। त्यसपछि सो प्रश्नावली स्वत अध्ययनकर्ताको जिमेलमा आएर भण्डारण हुन्छ। यसरी सूचना सङ्कलनका लागि गुगल सर्वे फर्मको प्रयोग गरिन्छ। सबैभन्दा पहिले चाहिँ गुगल सर्वे फर्मको प्रयोग गर्दाखेरि चाहिँ हामीले एउटा प्रश्नावली तयार गरी इमेल वा अन्य सञ्चार साधन मार्फत चाहिँ उत्तरदाता समक्ष पठाउनुपर्छ र उत्तरदाताले चाहिँ उक्त फर्म खोलेर भरेपछि सबमिट गर्नुपर्छ र त्यसपछि चाहिँ सो प्रश्नावली स्वत अध्ययनकर्ताको जिमेलमा आएर भण्डारण हुन्छ। यसरी चाहिँ सूचना सङ्कलनका लागि चाहिँ गुगल सर्वे फर्मको चाहिँ प्रयोग गर्न सकिन्छ। त्यसैगरी प्रश्न नम्बर 4, समानुभूति सिपले सम्बन्ध प्रगाढ बनाउन कसरी मद्दत गर्दछ? कुनै एक उदाहरण दिनुहोस्। समानुभूति सिपले सम्बन्ध प्रगाढ बनाउन कसरी मद्दत गर्छ? कुनै एक उदाहरण दिनुहोस् भनेको छ। समानुभूति सिपले मानिसलाई मिलनसार, सामाजिक तथा सहनशील बनाएर दुवै पक्षबीच सकारात्मक अन्तर्क्रिया र सोचको विकास गराई सम्बन्ध प्रगाढ बनाउन मद्दत गर्छ। उदाहरणको लागि समानुभूति सिप भएका मानिस समाजमा मिलनसार हुन्छन्, उनीहरू सबैका प्रिय हुन्छन्। समानुभूति सिपले चाहिँ मानिसलाई मिलनसार, सामाजिक तथा सहनशील बनाएर दुवै पक्षबीच सकारात्मक अन्तर्क्रिया र सोचको विकास गराई सम्बन्ध चाहिँ प्रगाढ गराउन चाहिँ मद्दत गर्छ है, याद गर्नुहोला यसलाई। त्यसैगरी प्रश्न नम्बर 5, नेपालको इतिहासमा अंशुवर्माले गरेका दुई सुधार कार्यहरू के के थिए? नेपालको इतिहासमा अंशुवर्माले गरेका दुई सुधार कार्यहरू के के थिए? तपाईले चाहिँ यसको उत्तर लेख्दाखेरि यसरी लेख्नुहोला।
नेपालको इतिहासमा अंशुवर्माले गरेका दुई सुधार रहेका छन् अथवा निम्न रहेका छन् भनेर चाहिँ तपाईँले लेख्नुहोला। त्यस पश्चात क ख अथवा 1 2 3 के दिनुहुन्छ तपाईँले दिनुहोला। उनले किसानलाई मर्का पर्नबाट बचाउन कुच सम्बन्धी व्यवस्था र सिँचाइको व्यवस्था गरेका थिए। त्यसैगरी अर्को रहेको छ, उनले आफ्नी छोरी भिरकुटीलाई तिब्बतका सम्राट संरचन गम्पोसँग विवाह गराएर तिब्बतसँगको चाहिँ सम्बन्ध सुधार गरेका थिए। के के गरेका रहेछन् त अंशुवर्माले? किसानलाई चाहिँ मर्का पर्नबाट बचाउन चाहिँ कुच सम्बन्धी व्यवस्था र सिँचाइको व्यवस्था गरेका थिए। त्यसैगरी अर्को चाहिँ उनले आफ्नी छोरी भिरकुटीलाई तिब्बतका सम्राट संरचन गम्पोसँग चाहिँ विवाह गराएर तिब्बतसँगको चाहिँ सम्बन्ध सुधार गरेका थिए। त्यसैगरी 6 नम्बरको प्रश्न, तपाईको कक्षामा 15 जना छात्र र 12 जना छात्र छन्। चक्रचित्रमा प्रस्तुत गर्नका लागि सो तथ्याङ्कलाई डिग्रीमा परिवर्तन गर्नुहोस् भनेको छ। यहाँनिर चाहिँ चक्रचित्रमा प्रस्तुत गर्नका लागि यो तथ्याङ्कलाई डिग्रीमा बदल्दा भनेर लेख्नुहोला र तलतिर चाहिँ हाम्रो यहाँ केही सल्भ गरेका छौँ, यसलाई चाहिँ तपाईँहरूले हेर्नुहोला र यस्तो क्वेसन आएमा तपाईँले यसरी नै गर्नुहोला। मैले चाहिँ यसलाई डिफाइन गरिनँ है। त्यसैगरी 7 नम्बरको प्रश्न, नागरिकले पालना गर्नुपर्ने कुनै दुई कर्तव्य लेख्नुहोस्। नागरिकले पालना गर्नुपर्ने कुनै दुई कर्तव्य लेख्नुहोस् भनेको छ। तपाईँलाई यस्तो बुँदागत रूपमा लेख्नुहोस् भनेर आयो भने तपाईँले उत्तर लेख्दाखेरि यसरी लेख्न पर्छ है। सिधै तपाईँले दुई कर्तव्य नलेख्नुहोला। पहिला चाहिँ नागरिकले पालना गर्नुपर्ने दुई कर्तव्य निम्न प्रकार छन् अथवा प्रकार छन् अथवा निम्नानुसार छन् भनेर चाहिँ तपाईँले लेख्न पर्ने हुन्छ। कमा चाहिँ राज्यलाई कर तिर्न पर्ने र खमा चाहिँ राष्ट्रियताको पक्षमा चाहिँ वकालत गर्नु भन्ने चाहिँ रहेको छ, तपाईँले याद गर्नुहोला। त्यसैगरी 8 नम्बरको प्रश्न, व्यापार घाटा भनेको के हो, एक वाक्यमा लेख्नुहोस् भनेको छ है। व्यापार घाटा भनेको के हो, एक वाक्यमा लेख्नुहोस् भनेको छ। सामान्य अर्थमा व्यापारिक कारोबारमा हुने घाटालाई व्यापार घाटा भनिन्छ, जहाँ खरिद गरेको मूल्य कम मूल्यमा चाहिँ वस्तु बिक्री गरिन्छ है। व्यापार घाटा भनेको के रहेछ त? सामान्य अर्थमा चाहिँ व्यापारिक कारोबारमा हुने घाटालाई चाहिँ व्यापार घाटा भनिन्छ, जहाँ चाहिँ खरिद गरेको मूल्यभन्दा कम मूल्यमा चाहिँ वस्तु बिक्री गरिएको हुन्छ। तपाईँले याद गर्नुहोला। त्यसैगरी 9 नम्बरको प्रश्न, शिक्षाले तपाईँको समुदायमा रोजगारीमा पार्ने कुनै एक प्रभाव उल्लेख गर्नुहोस्। शिक्षाले तपाईँको समुदायको रोजगारीमा पार्ने कुनै एक प्रभाव उल्लेख गर्नुहोस् भनेको छ। यसको चाहिँ उत्तर यस्तो रहेको छ, शिक्षाका लागि नभई नहुने आधारभूत सैद्धान्तिक ज्ञान र आत्मविश्वास प्रदान गरी दक्ष जनशक्ति उत्पादनको सुनिश्चितता गर्दछ। शिक्षाले चाहिँ के गर्छ? नभई नहुने आधारभूत सैद्धान्तिक ज्ञान र आत्मविश्वास प्रदान गरी दक्ष जनशक्ति उत्पादनको चाहिँ सुनिश्चितता चाहिँ गर्छ है त। प्रश्न नम्बर 10, कुनै सहरले सहरीकरणको मापदण्ड लागू नगर्नाले हुने कुनै असर सम्बन्धमा सो नगरपालिकाका प्रमुखलाई तपाईँ के सुझाव दिनुहुन्छ भनेको छ है। कुनै पनि सहरले सहरीकरणको मापदण्ड लागू नगर्नाले हुने कुनै असर सम्बन्धमा सो नगरपालिकाका प्रमुखलाई तपाईँ के सुझाव दिनुहुन्छ भनिएको छ। र यहाँनिर चाहिँ तपाईँले उत्तर यसरी लेख्नुहोला, कुनै पनि सहरले सहरीकरणको मापदण्ड लागू नगर्नाले हुने कुनै असर सम्बन्धमा सो नगरपालिकाका प्रमुखलाई सहरीकरणको मापदण्ड पालना नगर्नाले नगरपालिकामा आर्थिक, प्रशासनिक एवं नगरपालिकाको व्यवस्थापकीय चुनौतीहरूको सामना गर्नुपर्ने हुनाले समयमा विचार गर्नुपर्छ भन्ने चाहिँ मेरो सुझाव हुनेछ भनेर चाहिँ तपाईँले यसरी लेख्नुहोला। यहाँनिर चाहिँ टाइपिङ गर्दाखेरि धेरै कुराहरू चाहिँ मिस्टेक भएको छ, मैले चाहिँ तपाईँहरूलाई भनेर चाहिँ करेक्सन गरेको छु। तपाईँले चाहिँ यो कुरामा चाहिँ समस्या नमान्नुहोला र टाइपिङ मिस्टेक भएकोमा चाहिँ म क्षमा चाहन्छु। त्यसै गरी 11 नम्बरको प्रश्न, बसाइसराई अवसर हो कि चुनौती, तर्कसहित आफ्नो धारणा लेख्नुहोस् भनेको छ है। बसाइसराई अवसर हो कि चुनौती, तर्कसहित चाहिँ धारणा लेख्नुहोस् भनेको छ। यसको उत्तर चाहिँ तपाईँले यसरी लेख्नुहोला, मेरो विचारमा बसाइसराई अवसर नभई चुनौती हो।
किनभने मानिसहरू अवसरको खोजीमा सुविधायुक्त क्षेत्रमा बढी बसाइसराई गर्ने हुनाले ग्रामीण क्षेत्रको जनसङ्ख्याका साथसाथै जनशक्ति घटेर चाहिँ ग्रामीण विकासमा चाहिँ बाधा हुन्छ भनेर चाहिँ यसरी तपाईँले लेख्न पर्ने हुन्छ। हामीले चाहिँ सम्पूर्ण समूह क का चाहिँ 11वटा प्रश्न चाहिँ सकेका छौँ। अब चाहिँ हामी समूह ख तर्फ लाग्छौँ। समूह खमा चाहिँ तपाईँहरूलाई छोटो उत्तर दिने खालको चाहिँ प्रश्नहरू राखेको हुन्छ। प्रश्न नम्बर 12 तर्फ लाग्यौँ हामी। यसमा चाहिँ तपाईँहरूलाई समूह खमा चाहिँ तपाईँहरूले 8वटा क्वेसन सल्भ गर्न पर्ने हुन्छ र प्रत्येक प्रश्नको चाहिँ 5 मार्क्स रहन्छ। यसबाट चाहिँ तपाईँहरूले 40 मार्क्स ल्याउन चाहिँ सक्नुहुन्छ। त्यो पनि राम्रोसँग एन्सरहरू लेख्नुभयो, राम्रोसँग प्रेजेन्ट गर्नुभयो भने। प्रश्न नम्बर 12 मा रहेको छ, जीवन उपयोगी सिपलाई पूर्वीय वा पाश्चात्य आफ्नो जीवनमा कसरी लागू गर्नुभएको छ, उदाहरण प्रस्तुत गर्नुहोस् भनेको छ है। जीवन उपयोगी सिपलाई पूर्वीय वा पाश्चात्य आफ्नो जीवनमा कसरी लागू गर्नुभएको छ, उदाहरणसहित प्रस्तुत गर्नुहोस् भनेको छ। यसको चाहिँ उत्तर यसरी लेख्नुहोला तपाईँहरूले। मानिसको जीवनमा आउने दैनिक व्यवहारको गतिविधि अन्तर्गत पर्ने हरेक काम र काम पुरा गर्ने दक्षता अनुसारको सिप जीवन उपयोगी सिप हो। मानिसको जीवन उपयोगी सिपले जीवन प्रयत्न सफल जीवन बिताउन सहयोग पुर्याउँछ। मानिसहरूको फरक भूमिकामा यसले समायोजन सिप पनि सिकाउँदछ, तर लक्ष्यबाट विचलित गराउँदैन। यो सिपको विकास हुँदा मनोसामाजिक रूपमा आइपर्ने तनावहरूको व्यवस्थापन गर्न सक्ने क्षमता विकास हुँदै जाने हुँदा सकारात्मक परिवर्तनका लागि व्यक्तिको भूमिका प्रभावकारी बनाउन मद्दत गर्दछ। पूर्वीय र पाश्चात्य परम्परा अनुसार जीवनको सिपलाई मैले मेरो जीवनमा विभिन्न माध्यमद्वारा प्रयोग लागू गरेको छु। पूर्वीय र पाश्चात्य परम्परा अनुसार निम्नलिखित कुराहरू बमोजिम जीवन उपयोगी सिपलाई आफ्नो जीवनमा लागू गरेको छु भनेर चाहिँ तपाईँले बुँदागत रूपमा चाहिँ यसरी यहाँनिर चाहिँ लेख्नुहोला। मैले यहाँनिर लेखेको छु 1 2 3 गरेर तपाईँले बुँदागत रूपमा लेख्नुहोला। र एकमा रहेको छ, पूर्वीय परम्पराको मुख्य ध्येय आस्तिक दर्शन हो। म आस्तिक दर्शनमा विश्वास गर्छु। यसो गर्दा म जीवनमा आइपर्ने समस्याहरू आस्तिक दर्शनको सिद्धान्त बमोजिम समाधान गर्ने प्रयास गर्छु। योग पूर्वीय दर्शनको महत्त्वपूर्ण अङ्ग हो। त्यस कारणले तनाव व्यवस्थापन, स्वस्थ जीवनशैलीको लागि म फुर्सदको समयमा योग अभ्यास गर्छु। पूर्वीय दर्शनले आत्मशुद्धि र शारीरिक तन्दुरुस्तीमा जोड दिने भएकोले म दर्शन बमोजिम आत्मशुद्धि, शारीरिक तन्दुरुस्तीका उपायहरू आफ्नो जीवनमा अवलम्बन गर्छु। पूर्वीय दर्शनले धर्मकर्मका कुराहरूमा जोड दिने भएकाले आत्मशान्ति, सृजनात्मक सिपको विकास र जीवन र जगतबीचको रहस्यलाई केलाउन म धार्मिक आस्थामा चाहिँ विश्वास गर्छु भनेर चाहिँ यसरी लेख्नुहोला। र 2 नम्बरमा रहेको छ, पाश्चात्य परम्परा प्रकृतिबाट नैतिक तथा मानव मूल्य जसबाट मैले आफ्नो जीवनमा स्वावलम्बी हुने सिप, समानुभूति सिप सिक्ने र लागू गर्ने गरेको छु। पाश्चात्य परम्परा मुख्यतया मानवतावाद, मानव अधिकार, न्यून उपभोगवादी, पर्यावरण मैत्री दृष्टिकोणमा चाहिँ आधारित हुन्छ। त्यसकारण मैले मेरो जीवनमा सभ्य सामाजिक सम्बन्ध स्थापना गर्ने र लचिलोपना सिप विकास गर्न यिनै कुरामा केन्द्रित हुने गर्छु। पन्थ निरपेक्ष एवं आत्मचोलना चेतनासहितको ज्ञानको खोजीमा हिँड्नुपर्ने कुरा पाश्चात्य परम्पराले सिकाउने हुनाले म आत्म एवं समालोचनात्मक सिप निर्माण गर्न यो कुरालाई चाहिँ ध्यान दिन्छु भनेर आदि भनेर लेख्नुहोला। र अन्त्यमा यसरी यी विषयहरूलाई जीवनमा अपनाउँदै म यिनीहरूलाई चाहिँ आफ्नो जीवनमा लागू गर्छु र गर्दैछु भनेर चाहिँ यसरी तपाईँहरूले चाहिँ एन्सर टुङ्गाउन चाहिँ सक्नुहुन्छ। र 12 नम्बरमा चाहिँ तपाईँलाई अथवामा चाहिँ क्वेसन सोधिन्छ है। तपाईँले चाहिँ यो कन्फ्युजन नराख्नु होला।
अथवामा राखेको क्वेसन भनेको कि तपाईले 12 नम्बरको माथिको क्वेसन गर्नुहोस् अथवामा राखेको कि एउटा क्वेसन गर्नुहोस्, दुईटै क्वेसन गर्न मिल्दैन है। धेरै विद्यार्थीहरूले मैले जानेको क्वेसन आयो म चाहिँ 12 को पनि गर्छु, यो अथवामा रहेको क्वेसन पनि गर्छु भन्नुहुन्छ, तर त्यस्तो चाहिँ मिल्दैन। तपाईले 12 नम्बरको क्वेसन र तलतिर अथवामा राखेको मध्ये एउटा क्वेसन चाहिँ लेख्न पर्छ। र अथवामा रहेको क्वेसन के छ भन्दाखेरि लेखन कार्यमा संलग्न रहने आफ्ना नातेदारलाई अरूका लेख रचना प्रयोग गर्दा कुन कुन नैतिक पक्षमा ध्यान दिन सल्लाह दिनुहुन्छ, कुनै 5वटा ध्यान दिनुपर्ने पक्षहरू उल्लेख गर्नुहोस् भनेको छ है। के भनेको छ? लेखन कार्यमा संलग्न रहने आफ्ना नातेदारलाई अरूका लेख रचना प्रयोग गर्दा कुन कुन नैतिक पक्षहरूमा ध्यान दिन सल्लाह दिनुहुन्छ, कुनै 5वटा ध्यान दिनुपर्ने पक्षहरू उल्लेख गर्नुहोस् भनेको छ। तपाईलाई यस्तो क्वेसन आयो भने यसरी एन्सर लेख्नुहोला। लेखन कार्यमा संलग्न रहने आफ्ना नातेदारहरूलाई अरूका लेख रचना प्रयोग गर्दा निम्नलिखित नैतिक पक्षमा ध्यान दिन सल्लाह दिन्छु भनेर चाहिँ त्यस पश्चात तपाईले बुँदागत रूपमा क ख ग अथवा 1 2 3 गरेर चाहिँ लेख्न सक्नुहुन्छ। कमा रहेको छ जुन लेख, किताब, इन्टरनेट वा लेखक प्रशासकबाट आफूले सूचना वा तथ्याङ्क लिएको हो त्यसको चाहिँ उपयुक्त तरिकाले स्रोत उल्लेख गर्नुपर्दछ। के गर्नुपर्ने रहेछ? जुन लेख, किताब, इन्टरनेट वा लेखक प्रशासकबाट चाहिँ आफूले सूचना वा तथ्याङ्क लिएको हो त्यसको चाहिँ उपयुक्त तरिकाले चाहिँ स्रोत तपाईहरूले चाहिँ उल्लेख गर्नुपर्छ। त्यसै गरी ख नम्बरमा रहेको छ आफूले तयार गरेको लेख आफ्ना गुरु वा अन्य जानकारलाई पढ्न दिएर उनीहरूको सुझाव अनुसार सच्याएर मात्र प्रकाशन गर्नुपर्छ। यसो गर्दा बौद्धिक चोरी हुने सम्भावना कम हुन्छ। आफूले चाहिँ तयार पारेको लेख आफ्ना गुरु वा अन्य जानकारलाई चाहिँ पढ्न दिएर चाहिँ उनीहरूको सुझाव लिएर सच्याएर मात्र चाहिँ प्रकाशन गर्ने गर्नुपर्छ। त्यसो गर्दा चाहिँ बौद्धिक चोरीको चाहिँ सम्भावना कम हुन्छ। त्यसै गरी ग नम्बरमा रहेको छ कुनै स्रोतबाट सूचना लिँदा उनीहरूको भनाइ त्यसलाई उद्धरण चिन्हको प्रयोग गरी गर्नुपर्दछ। कुनै चाहिँ स्रोतबाट सूचना लिँदा उनीहरूको चाहिँ भनाइलाई चाहिँ त्यसलाई चाहिँ उद्धरण चिन्हको प्रयोग गरेर चाहिँ राख्नुपर्छ है। त्यसै गरी घ नम्बरमा रहेको छ आफ्नो लेख, प्रस्तावना वा प्रतिवेदनको अन्त्यमा सन्दर्भ सामग्रीहरूको सूची चाहिँ उल्लेख गर्नुपर्छ। आफ्नो चाहिँ लेख र प्रस्तावना र प्रतिवेदनको अन्त्यमा चाहिँ सन्दर्भ सामग्रीको चाहिँ सूची पनि उल्लेख गर्नुपर्ने हुन्छ। त्यसै गरी ई नम्बरमा रहेको छ अरूको लेख रचनाको प्रयोग गर्ने भन्दैमा अध्ययनको शीर्षक र समस्याको कथनसँग सम्बन्धित नभएका लेख रचनाहरू अध्ययन गर्नु समय र परिश्रमको बर्बादी हो, तर अनुसन्धानसँग सम्बन्धित सानोभन्दा सानो लेखलाई पुनरावलोकन गर्न भने छुटाउनु हुँदैन। यसरी चाहिँ तपाईले लेख्न पर्ने हुन्छ। त्यसै गरी 13 नम्बरको प्रश्न, वर्तमान विश्व विविधतायुक्त छ भन्ने आधारहरू बुँदागत रूपमा लेख्नुहोस्। वर्तमान विश्व विविधतायुक्त छ भन्ने आधारहरू बुँदागत रूपमा लेख्नुहोस् भनेको छ। तपाईले चाहिँ यसरी यसको उत्तर लेख्नुहोला। वर्तमान विश्व विविधतायुक्त छ भन्ने आधारहरू तल प्रस्तुत गरिएका छन् भनेर चाहिँ तपाईले यसरी क ख ग भनेर राख्नुहोला। कमा चाहिँ धार्मिक विविधता, यसको भित्रको कुराहरू हेर्नुहोला है, मैले चाहिँ पढिनँ। त्यसै गरी अर्को चाहिँ रहेको छ भाषिक विविधता, त्यसै गरी गमा रहेको छ जातीय विविधता, त्यसै गरी घमा रहेको छ सांस्कृतिक विविधता, त्यसै गरी ङमा रहेको छ भौगोलिक विविधता। यसको चाहिँ व्याख्याहरूलाई तपाईले भिडियो पज गरेर हेर्न सक्नुहुन्छ। त्यसै गरी 14 नम्बरको प्रश्न, अन्तरप्रादेशिक सम्बन्धको सामाजिक तथा सांस्कृतिक आयामको व्याख्या गर्नुहोस् भनेको छ। अन्तरप्रादेशिक सम्बन्धको सामाजिक तथा सांस्कृतिक आयामको व्याख्या गर्नुहोस् भनेको छ। तपाईलाई यो प्रश्न आयो भने तपाईले यसरी उत्तर लेख्न सक्नुहुन्छ। अन्तरप्रादेशिक सम्बन्धको महत्त्वपूर्ण आयामको रूपमा सामाजिक तथा सांस्कृतिक आयामलाई लिन सकिन्छ। कुनै पनि प्रदेशका नागरिक अर्को प्रदेशमा बिना रोकटोक आवत जावत गर्न सक्ने र उसलाई स्थायी वा अस्थायी बसोबासको कुनै पनि रोकावट गर्न पाइने छैन। यस्तै एक प्रदेशका मानिसले अर्को प्रदेशमा बिहेबारी गरी घरजम बसाउन सक्ने र त्यस्ता कार्यमा कुनै पनि अवरोध र बाधा व्यवधान आउन दिनु हुँदैन। तीव्र बसाइसराईका कारणले हिजो आजको समाज मिश्रित समाज बनेको छ एवं सांस्कृतिक पृष्ठभूमिबाट आएका मानिसहरूको परसंस्कृति ग्रहण र आत्मसात बढिरहेको छ। विश्वास र यससँग सम्बद्ध गतिविधिहरू अन्तर्प्रादेशिक बनेको अवस्था छ। नेपाली भाषालाई दैनिक जीवनमा बोलीचालीको भाषाका रूपमा प्रयोग गर्नाले पनि अन्तर्प्रादेशिक भाषिक सम्बन्ध कायम भएको छ। धार्मिक सांस्कृतिक सम्पदाको संरक्षणमा एक प्रदेशले अर्को प्रदेशलाई सहयोग गर्न सक्छ। धार्मिक सांस्कृतिक गतिविधिहरूमा बिना अवरोध मानिसहरूलाई सहभागितालाई सहरहरूले सुनिश्चितता प्रदान गरेका छन्। नेपालमा बागमती प्रदेशमा रहेका हिन्दूहरूको पवित्र स्थल पशुपतिनाथले अन्य प्रदेशहरूका हिन्दूहरूलाई धार्मिक र तथा सांस्कृतिक हिसाबले जोडेको छ भने लुम्बिनी प्रदेशमा रहेका बुद्ध धर्मावलम्बीको पवित्र स्थल भगवान गौतम बुद्ध जन्मेको स्थल लुम्बिनीले अन्य प्रदेशमा रहेका बौद्ध समुदायका मानिसहरूलाई समेटेको छ। केही वर्ष अघिसम्म मात्र दक्षिणमा रहेका पूर्वी एवं मध्य तराईमा मात्र सीमित छठ पर्व हिजो आज पहाडमा समेत मनाएको पाइन्छ। त्यसैगरी होली पर्व पहाडी तथा तराई दुवै क्षेत्रमा मनाइने हुनाले प्रदेशहरू बिचको चाहिँ सांस्कृतिक सम्बन्ध रहेको छ भनेर चाहिँ तपाईँले यसरी चाहिँ एन्सर चाहिँ लेख्न सक्नुहुन्छ। त्यसैगरी प्रश्न नम्बर 15, पञ्चायतकालीन कालखण्डमा राजनीतिक दलका कार्यकर्ताहरूमाथि भएका मानव अधिकार हननसँग सम्बन्धित विषय समेट्ने गरी समुदायका राजनीतिज्ञलाई सोध्ने कुनै 5वटा प्रश्न तयार पार्नुहोस् भनेको छ। के भनेको छ त? पञ्चायतकालीन कालखण्डमा राजनीतिक दलका कार्यकर्ताहरूमाथि भएका मानव अधिकार हननसँग सम्बन्धित विषय समेट्ने गरी समुदायका राजनीतिज्ञलाई सोध्ने कुनै 5वटा प्रश्न तयार पार्नुहोस् भनेको छ है। तपाईलाई चाहिँ प्रश्न तयार गर्न भनेको छ। तपाईलाई चाहिँ यस्तो टाइप्सको प्रश्न इक्जाममा आयो भने तपाईले यसरी उत्तर लेख्नुहोला। पञ्चायतकालीन कालखण्डमा राजनीतिक दलका कार्यकर्तामाथि भएका मानव अधिकार हननसँग सम्बन्धित विषय समेट्ने गरी समुदायका राजनीतिज्ञलाई सोध्ने कुनै 5वटा प्रश्नहरू निम्न छन् भनेर चाहिँ तपाईले लेख्नुहोला र त्यस पश्चात चाहिँ यहाँ 1 2 3 गरेर बुँदागत रूपमा चाहिँ तपाईले लेख्नुपर्ने हुन्छ। एकमा रहेको छ, पञ्चायतकाल विरुद्ध राजनीतिक दलका कार्यकर्ताहरूले कस्ता उद्देश्यले आन्दोलन गरे जसका कारणले चाहिँ उनीहरूलाई मृत्युदण्ड समेत दिने गरी सजाय दिइएको थियो। एउटा प्रश्न चाहिँ के रह्यो त? पञ्चायतकाल विरुद्ध राजनीतिक दलका कार्यकर्ताले कस्ता उद्देश्यले चाहिँ आन्दोलन गरे जसका कारण चाहिँ उनीहरूलाई मृत्युदण्ड समेत दिने गरी चाहिँ सजाय दिइएको थियो। त्यसैगरी 2 नम्बरमा रहेको छ, पञ्चहरू कस्ता थिए र तिनको चरित्र कस्तो कार्यकर्ताको मानव अधिकार हनन भएको थियो। पञ्चहरू चाहिँ कस्ता थिए र तिनको चाहिँ चरित्र कस्तो कार्यकर्ताको मानव अधिकार चाहिँ हनन भएको थियो। त्यसैगरी 3 नम्बरमा रहेको छ, राजनीतिक दलका कार्यकर्ताले त्यति बेला आफूमाथि भएको मानवाधिकार हननको विषयमा के कस्ता राष्ट्रिय वा अन्तर्राष्ट्रिय स्तरमा आवाज उठाए त? राजनीतिक दलका चाहिँ कार्यकर्ताले त्यस बेला चाहिँ आफूमाथि भएको मानवाधिकार हननको विषयमा चाहिँ के कस्ता राष्ट्रिय वा अन्तर्राष्ट्रिय स्तरमा चाहिँ आवाज उठाए त? यो पनि एउटा क्वेसन रहने भयो। त्यसैगरी 4 नम्बरमा छ, राजनीतिक दल कार्यकर्तामाथि भएको मानव अधिकार हननको आवाज सुन्ने निकाय त्यो समय थियो कि थिएन त? यो पनि एउटा प्रश्न बन्ने भयो। त्यसैगरी 5 नम्बरमा छ, राजनीतिक कार्यकर्ता कस्ता किसिमका मानवाधिकार हनन भएका थिए? यो चाहिँ अर्को प्रश्न रह्यो र हामीलाई 5वटा प्रश्न तयार पार्न भनेको थियो। हामीले चाहिँ सम्पूर्ण प्रश्नहरू राखिसकेका छौँ। त्यसैगरी अब हामी प्रश्न नम्बर 16 तर्फ लागौँ। समतामूलक समाज निर्माणमा मुख्य चुनौती र तिनको समाधानको उपायको चर्चा गर्नुहोस् भनेको छ है। समतामूलक समाज निर्माणमा चाहिँ मुख्य चुनौती र तिनको चाहिँ समाधानको उपायको चाहिँ चर्चा गर्नुहोस् भनेको छ। यसको उत्तर चाहिँ यसरी लेख्नुहोला। समतामूलक समाज भनेको त्यस्तो समाज हो जो समावेशी समाजभन्दा अझ एक स्तर माथि चाहिँ मानिन्छ।
यस्तो समाजमा सबै नागरिकलाई समान पहुँचको व्यवस्था चाहिँ हुन्छ भने जात जाति, लिङ्ग, वर्ण, आर्थिक अवस्था, शारीरिक अवस्था, सामाजिक तथा सांस्कृतिक अवस्थाका आधारमा भेदभाव गरिँदैन। विविध कारणले वर्षौंदेखि पछाडि परेका र पारिएका सबै नागरिकलाई समावेशी र सामाजिक न्यायको सिद्धान्त अनुसार विकास र राज्य प्रणालीको चाहिँ मूलधारमा समतामूलक समाज निर्माण मुख्य चुनौती र तिनका उपाय तल बुँदागत रूपमा दिइएको छ भनेर चाहिँ तपाईँले यसरी बुँदागत रूपमा चाहिँ लेख्न पर्ने हुन्छ। र मुख्य चुनौतीहरू के के छन् त यो हेरौँ। 1 नम्बरमा रहेको छ स्रोत र साधनको न्यायोचित वितरण गर्न कठिनाई हुनु नै प्रमुख चुनौती हो। मुख्य चुनौती के रहेछ? स्रोत र साधनको चाहिँ न्यायोचित वितरण गर्न चाहिँ कठिनाई हुनु। त्यसैगरी 2 नम्बरमा रहेको छ समाजमा विद्यमान पुरातन सोच, आर्थिक विषमता एवं न्यून चेतनाका कारण व्यवहारमा जातीय भेदभाव तथा छुवाछुत प्रथाको चाहिँ समूल अन्त्य हुन सहज नहुनु। समाजमा विद्यमान पुरातन सोच, आर्थिक विषमता एवं न्यून चेतनाका कारणले चाहिँ व्यवहारमा जातीय भेदभाव र छुवाछुत प्रथाको चाहिँ समूल अन्त्य हुन चाहिँ सहज छैन। त्यसैगरी 3 नम्बरमा रहेको छ आर्थिक समानता सहितको समतामूलक समाज निर्माण गर्न स्रोत, साधन एवं पुँजीको अभाव हुने। आर्थिक समानता सहितको चाहिँ समतामूलक समाज निर्माण गर्न चाहिँ स्रोत, साधन एवं चाहिँ पुँजीको चाहिँ अभाव भएको छ है। त्यसैगरी अर्को रहेको छ जातीय, धार्मिक, आर्थिक र सामाजिक रूपमा पिछडिएका वर्गलाई प्राथमिकतामा राखेर र कार्यक्रम सञ्चालन गर्ने सहज अवस्था सिर्जना हुन नसक्नु। त्यसैगरी 5 नम्बरमा रहेको छ वर्तमान समाजमा पुँजीवादको अस्तित्व र सामाजिक सांस्कृतिक अस्थिरता हुनु नै मुख्य चुनौती हुनु। त्यसैगरी अब चाहिँ हामीले चुनौती त लेखिसक्यौँ, अब चाहिँ समाधानका उपायहरू के के हुन सक्छन् त यो कुरा पनि हामीलाई उल्लेख गर भनेको छ। समाधानका उपायहरू एकमा रहेको छ स्रोत र साधनको न्यायोचित वितरण गर्न स्रोत साधन उत्पादन र व्यवस्थापनको नीति निर्माण गरी समस्याको समाधान गर्न सकिन्छ। स्रोत र साधनको चाहिँ न्यायोचित वितरण गर्न स्रोत र साधन उत्पादन र व्यवस्थापनको नीति निर्माण गरी समस्याको चाहिँ समाधान गर्न चाहिँ सकिन्छ। त्यसैगरी अर्को रहेको छ सामाजिक, आर्थिक र जातीय जस्ता विविध किसिमका विभेद हटाउन शिक्षाको पहुँचमा विस्तार र जनचेतनामूलक कार्यक्रम चाहिँ सञ्चालन गर्नुपर्छ। सामाजिक, आर्थिक र जातीय जस्ता चाहिँ विविध किसिमका विभेद हटाउन चाहिँ शिक्षाको पहुँचमा चाहिँ विस्तार र जनचेतनामूलक चाहिँ कार्यक्रमहरू सञ्चालन चाहिँ गर्नुपर्ने हुन्छ। त्यसैगरी 3 नम्बरमा रहेको छ पुरातन सोचबाट माथि उठी वर्तमान परिप्रेक्ष्यमा गतिविधि र सुधारमा चाहिँ हरेक मानिसहरू चाहिँ सचेत हुनुपर्छ है। पुरातन सोचबाट चाहिँ माथि उठ्न पर्यो र वर्तमान परिप्रेक्ष्यमा चाहिँ गतिविधि र सुधारहरू र हरेक मानिसहरूमा चाहिँ सचेत चाहिँ हुनुपर्छ है त। त्यसैगरी 4 नम्बरमा रहेको छ समाजवाद र सामाजिक स्थिरताका उपायहरू अवलम्बन गर्नुपर्छ। समाजवाद र सामाजिक स्थिरताका उपायहरू चाहिँ अवलम्बन गर्नु पर्यो। त्यसैगरी 5 नम्बरमा रहेको छ जातीय, धार्मिक, आर्थिक र सामाजिक र राजनीतिक एकता चाहिँ मजबुत बनाउनु पर्छ है। जातीय, धार्मिक, आर्थिक र सामाजिक र राजनीतिक एकता चाहिँ एकदमै मजबुत चाहिँ बनाउनु पर्ने हुन्छ। 17 नम्बरको प्रश्न, सूचनाको हक भनेको के हो, लोकतान्त्रिक प्रणालीमा यसको महत्त्व उल्लेख गर्नुहोस् भनेको छ। तपाईलाई चाहिँ परीक्षामा सूचनाको हक के हो, लोकतान्त्रिक प्रणालीमा यसको महत्त्व उल्लेख गर्नुहोस् भनेर चाहिँ क्वेसन आयो भने तपाईले यसरी उत्तर लेख्नुहोला। प्रजातान्त्रिक मुलुकमा हरेक नागरिकलाई सार्वजनिक महत्त्वको सूचना वा जानकारी माग गर्ने हक अधिकार हुन्छ, जसलाई सूचनाको हक भनिन्छ। सूचनाको हक भनेको के हो? प्रजातान्त्रिक मुलुकमा हरेक नागरिकलाई सार्वजनिक महत्त्वको सूचना वा जानकारी माग गर्ने हक अधिकार हुन्छ, जसलाई चाहिँ सूचनाको हक भनिन्छ। विगतमा निरङ्कुश शासकहरूले जनतालाई सूचना प्रवाह गर्न हुन्न, यदि प्रवाह गरियो भने जनता टाढा हुने र आफ्नो सम्मान गिर्ने हुनाले जनतालाई सूचनाको हकबाट वञ्चित गराउनुपर्छ भन्ने प्रवृत्ति थियो।
नेपालमा लोकतान्त्रिक तथा प्रजातान्त्रिक प्रणालीको स्थापना भएपछि संविधानमा नागरिकका लागि सूचनाको हकको व्यवस्था गरियो। नेपालको वर्तमान संविधानले मौलिक हकको रूपमा धारा 27 मा सूचनाको हकको व्यवस्था गरेको छ। सूचनाको हकले लोकतान्त्रिक प्रणालीमा खुल्ला सरकारको अवधारणालाई शिरोधार्य गर्दछ। यो लोकतान्त्रिक शासनमा सार्वजनिक निकायमा पारदर्शिता कायम गराउने एक अभ्यास हो। सरकारका क्रियाकलापहरू लोकतान्त्रिक पद्धति अनुरूप खुल्ला र पारदर्शी बनाई नागरिकप्रति जवाफदेही र जिम्मेवार बनाउन सूचनाको हकको महत्त्वपूर्ण रहन्छ। सरकारलाई सतर्क र सहज गराउन सूचनाको हकले विशेष भूमिका खेलेको हुन्छ। सूचनाको हकले लोकतान्त्रिक प्रणालीमा जनउत्तरदायी सरकार निर्माण गराउनुको साथै विधिको शासन कायम गर्न, सेवाग्राहीको काम गुणस्तरीय छिटो छरितो सम्पन्न गर्न, भ्रष्टाचार नियन्त्रण गर्न सघाउँछ। सूचनाको हकले नागरिक सशक्तिकरण, सभ्य समाजको निर्माणका साथै सार्वजनिक निकायको लोकप्रियतामा पनि वृद्धि गर्दछ। सूचनाको हकको कार्यान्वयनबाट सेवा प्रदायकहरूमा कर्तव्य बोधको भावना जागृत गरी गुणस्तरीय सेवा प्रवाह गर्न सकिन्छ। अत जनभावनाको कदर गर्दै सूचनाको हकले लोकतान्त्रिक प्रणालीमा निकै महत्त्व राखेको हुन्छ भनेर चाहिँ तपाईँले यसरी एन्सर चाहिँ लेख्न सक्नुहुन्छ। त्यसैगरी 18 नम्बरको प्रश्न, नेपालको शिक्षा क्षेत्रमा समावेशीकरणका सन्दर्भमा देखिएका चुनौतीहरू उल्लेख गर्नुहोस् भनेको छ। के भनेको छ? नेपालको शिक्षा क्षेत्रमा समावेशीकरणका सन्दर्भमा देखिएका चुनौतीहरू उल्लेख गर्नुहोस् भनेको छ है। तपाईँलाई चाहिँ परीक्षामा यो प्रश्न आयो भने तपाईँले यसरी उत्तर लेख्न सक्नुहुन्छ। नेपालको शिक्षा क्षेत्रमा समावेशीकरणका लागि राष्ट्रिय स्तरमा भएका सरकारी एवं गैर सरकारी प्रयासहरूको बावजुद पनि समावेशी मर्मअनुसार उल्लेखनीय उपलब्धि अझै हासिल हुन सकेको छैन। नेपालको शिक्षा क्षेत्रमा समावेशीकरणका सन्दर्भमा देखिएका चुनौती तथा अवरोधहरू यस प्रकार रहे उल्लेख गर्न सकिन्छ भनेर चाहिँ तपाईँले बुँदागत रूपमा चाहिँ लेख्नुपर्ने हुन्छ। कमा चाहिँ सामाजिक सांस्कृतिक चुनौती। तपाईँले चाहिँ बुँदा लेखिसकेपछि केही कुरा चाहिँ अलिकति व्याख्या गर्नुपर्छ है। सामाजिक सांस्कृतिक चुनौती भनेर चाहिँ त्यसको तलतिर चाहिँ अलिकति डिफाइन गरिदिनु होला। अझै पनि नेपाली समाजमा महिलालाई भेदभाव गर्ने किसिमका सामाजिक सांस्कृतिक मूल्य मान्यताहरू कायम छन्। उदाहरणका लागि छोरीचेलीको सानै उमेरमा विवाह, छोरा मह आदि लैङ्गिक आधा हुने सामाजिक सांस्कृतिक विभेद हुन्। त्यसैगरी जात प्रथा अर्को अवरोध मानिन्छ। जात प्रथा र यससँग सम्बन्धित भेदभावका दलित बालबालिकाहरू शारीरिक एवं मानसिक हिसाबले शिक्षा लिनबाट चाहिँ वञ्चित हुन्छन्। त्यसैगरी भाषाको समस्या पनि शिक्षाको पहुँचबाट अलग गर्ने अर्को सांस्कृतिक तत्त्व मानिन्छ। विशेष गरी जनजाति समुदायका विद्यार्थीहरूमा भाषागत समस्याका कारण विद्यालय जान चाहँदैनन्। त्यसैगरी अर्को रहेको छ आर्थिक चुनौती। नेपालमा गरिब परिवारले आफ्ना सन्तानलाई शिक्षा जस्तो सुविधाबाट वञ्चित गर्नुपर्ने अवस्था छ। आर्थिक कमजोरीका कारण छोराभन्दा छोरी अझ बढी मारमा परेको पाइन्छ। त्यसैगरी अर्को रहेको छ पूर्वाधारको चुनौती। कतिपय विद्यालयहरू महिला मैत्री शौचालय नहुनु, स्वच्छ खानेपानीको अभाव, दक्ष शिक्षकको अभाव, कमजोर विद्यालय व्यवस्थापन, विद्यालय र वासस्थानको दूरी अधिक भएका कारण कतिपय विद्यार्थी शिक्षाबाट वञ्चित हुनु परेको छ भने यसले शिक्षा क्षेत्रमा समावेशीकरणको सन्दर्भमा चुनौती खडा गरेको छ। यसरी चाहिँ तपाईँले उत्तर लेख्न सक्नुहुन्छ। त्यसैगरी 19 नम्बरको प्रश्न, नेपाल र भारत बीचको आर्थिक सहयोग र सम्बन्धको समीक्षा गर्नुहोस् भनेको छ है। नेपाल र भारत बीचको चाहिँ आर्थिक सहयोग र सम्बन्धको विषयमा चाहिँ समीक्षा गर्नुहोस् भनेको छ। तपाईँलाई यस्तो खालको प्रश्न पनि सोध्न सक्छ। यदि तपाईँलाई यही प्रश्न आयो भने पनि तपाईँले चाहिँ यसरी उत्तरहरू लेख्न पर्ने हुन्छ। खुल्ला सिमाना र भौगोलिक सरलता र सहजताका कारण नेपाल र भारतबीच अत्यन्तै नजिकको जीवनस्तरको चाहिँ सम्बन्ध रहेको छ। नेपाल र भारतका बीचमा सदियौँदेखि आर्थिक सहयोग आदान प्रदान हुँदै आइरहेको छ।
नेपालले भारतलाई अप्ठ्यारो परेको समयमा सहयोग गर्दै आएको छ भने भारतले पनि नेपालका लागि विकास निर्माणका साथै अन्य क्षेत्रमा सहयोग गर्दै आएको छ। सन् 1951देखि नेपाल भारत आर्थिक सहयोग कार्यक्रम सुरु भएको थियो। यो कार्यक्रमको उद्देश्यले नेपाल सरकारको आर्थिक विकासका प्रयासहरूमा सहयोग गर्ने रहेको छ। भारतले नेपालको आर्थिक विकासका लागि साना स्तरका करिब 4742, मझौला तथा ठुला स्तरका करिब परियोजनाहरूमा आर्थिक सहयोग गरिरहेको छ। त्यसैगरी नेपालका लागि वैदेशिक प्रत्यक्ष लगानीमा पनि भारतको भूमिका उच्च रहेको छ। काम वा जागिर, पेसा व्यवसाय तथा आर्थिक सहयोग आदान प्रदानले नेपाल भारतको आर्थिक सम्बन्ध नजिकको छ। ठुलो सङ्ख्यामा नेपालीहरू भारतमा र भारतीयहरू नेपालमा बसी कार्य गर्ने गरेका छन्। त्यसैले भारतको विशेषण प्राप्त गर्ने देशहरूको सातौँ स्थानमा नेपाल रहेको छ। नेपाल भारत व्यापार तथा पारवहन विक्रम सम्वत 2035 सालमा भएको थियो। यसैगरी विक्रम सम्वत 2053 सालमा व्यापार सन्धि भएको थियो। यही व्यापार सन्धिका आधारमा नेपाल भारत बीचमा व्यापारिक कारोबारहरू हुँदै आएका छन्। नेपालका लागि आयात निर्यातको प्रमुख बजार नै भारत हो। आर्थिक वर्ष 2075-76 संसारका विभिन्न देशहरूबाट नेपालले आयात गर्ने कुल वस्तुमध्ये भारतबाट 64% आयात गरेको छ भने संसारका विभिन्न देशहरूबाट नेपालले निर्यात गर्ने वस्तुहरूमध्ये भारतमा 63% निर्यात गरेको थियो। नेपालले भारतबाट आयात गर्ने प्रमुख वस्तुहरूमा पेट्रोलियम पदार्थ, सवारी साधन, स्पेयर पार्ट्स, मेसिनरी सामान, औषधि, विद्युतीय उपकरण आदि हुन् भने नेपालले भारतमा निर्यात गर्ने प्रमुख वस्तुहरूमा तयारी पोसाक, जुट, धागो जस्ता पाता, पोलिस्टर धागो, टेक्सटाइल्स, कृषिजन्य वस्तु आदि हुन्। नेपालले भारतमा निर्यात गर्ने प्रमुख वस्तुहरूमा तयारी जस्ता पाता, पोलिस्टर धागो, टेक्सटाइल, कृषिजन्य वस्तु आदि हुन्। यस प्रकार नेपालको आर्थिक सम्बन्ध राम्रो रहेको छ भनेर चाहिँ तपाईँले यसरी एन्सर चाहिँ लेख्न सक्नुहुनेछ। त्यसै गरी 19 नम्बरमा चाहिँ अथवामा क्वेसन राखिन्छ है, यो कुरा याद गर्नुहोला। समूह खमा प्रश्न नम्बर 12मा अथवामा क्वेसन राखेको थियो र 19मा पनि अथवामा क्वेसन राखेको हुन्छ। र तपाईँले चाहिँ अथवामा क्वेसन राखेको अवस्थामा दुईटै क्वेसन गर्ने होइन है, एउटा गर्ने हो त्यहाँनिर तलको गर्ने वा माथिको गर्ने, त्यो चाहिँ तपाईँको चोइसमा रहन्छ। यहाँ चाहिँ अथवामा के राखिएको छ भन्दाखेरि अव्यवस्थित सहरीकरण विकासको चुनौती हो, यस विषयलाई पुष्टि गर्नुहोस् भनेको छ है। तपाईँलाई चाहिँ परीक्षामा अव्यवस्थित सहरीकरण विकासको चुनौती हो, यस भनाइलाई पुष्टि गर्नुहोस् भनेर क्वेसन आयो अथवा सोध्यो भने चाहिँ तपाईँले यसरी उत्तर लेख्नुहोला। सहरी सेवा सुविधा मापदण्ड सहरको आर्थिक, सामाजिक, सांस्कृतिक, जैविक तथा वातावरणीय पक्ष लगायतलाई ध्यान नदिई गरिएको विकासलाई अव्यवस्थित सहरीकरण भनिन्छ। वास्तवमा अव्यवस्थित सहरीकरण विकासको चुनौती नै हो। अव्यवस्थित र अनियन्त्रित आयोजनाविहीन सहरीकरणले सहरी सम्पदा, प्राकृतिक सुन्दरतामा हरास ल्याउँछ। वायु प्रदूषणले सहरी वातावरणलाई नराम्ररी गाँच्छ। यातायातका साधनको वृद्धिसँगै ट्राफिक व्यवस्थापनमा पनि चुनौतीपूर्ण बन्दै जान्छ। अस्वस्थकर ग्यासको उत्पादन भई मानव स्वास्थ्यमा प्रतिकूल असर पर्छ। अव्यवस्थित सहरीकरणले जल प्रदूषणलाई अत्याधिक मात्रामा बढाउँछ। जल प्रदूषण मूलतः औद्योगिक फोहोर मैला, घरायसी फोहोर मैला, सहरी फोहोर मैला र वरिपरिबाट आउने रसायनयुक्त कृषि मैलाबाट हुन्छ। यसका कारण जनसङ्ख्या बढ्दै गएको छ भने बेरोजगारी र गरिबीसँगै यातायातदेखि ट्राफिक व्यवस्थापनमा समेत चुनौती देखिएको छ। विकास भनेको सामाजिक, आर्थिक, भौगोलिक, वातावरणीय पक्षहरूबीचको सकारात्मक परिवर्तन हो। तर अव्यवस्थित सहरीकरणका कारणले सामाजिक, आर्थिक, भौगोलिक, वातावरणीय पक्षहरूबीचमा नकारात्मक परिवर्तन र परिस्थिति सिर्जना गर्ने हुनाले र अव्यवस्थित सहरीकरण विकासको प्रमुख चुनौती हो। अव्यवस्थित सहरीकरणका कारण विकासका नाममा प्रदूषण बढ्ने, निर्मित संरचना एवं धरोहर दीर्घकालीन नहुने, भौगोलिक संरचनाहरू कुरूप बनाउने, रोगको प्रकोप एवं मानव निर्मित विपदहरू सिर्जना गर्ने हुनाले विकासको बाधक एवं चुनौती हो भन्न चाहिँ सकिन्छ भनेर चाहिँ तपाईले यसरी चाहिँ एन्सर लेख्न सक्नुहुन्छ।
हामीले समूह ख का सम्पूर्ण प्रश्न र उत्तरको विषयमा छलफल गरेर सकिसकेका छौँ। अब हामी चाहिँ समूह ग तर्फ लाग्छौँ। समूह गमा चाहिँ तपाईहरूलाई लामो उत्तर दिने प्रश्नहरू राखिएको हुन्छ। यसमा चाहिँ तपाईहरूले 3वटा प्रश्न सल्भ गर्नुपर्ने हुन्छ। प्रत्येक प्रश्नको चाहिँ 8 मार्क्स रहन्छ। यहाँबाट चाहिँ तपाईहरूले 24 मार्क्स ल्याउन सक्नुहुन्छ। र अब मैले चाहिँ तपाईहरूलाई चाहिँ यो समूह गको क्वेसनहरू चाहिँ पढ्दिनँ है, तपाईहरूले हेर्नुहोला। मैले बिस्तारै स्क्रोल गर्छु। परीक्षा नजिक छ, एकदमै समय थोरै छ हामीसँग, भोलि इक्जाम छ, त्यसैले चाहिँ तपाईहरूले चाहिँ यो सरसर्ती हेर्नुहोला। मैले बिस्तारै स्क्रोल गरिदिन्छु है त। तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। र सम्पूर्ण विद्यार्थीहरूले सोसल स्टडिज विषयको चाहिँ इक्जाम एकदमै राम्रो गर्नुहोला, नआत्तिनुहोला। इक्जाममा धेरै विद्यार्थी भाइ बहिनीहरू आत्तिनाले चाहिँ इक्जाम बिगार्नु भएको हुन्छ, त्यसैले नआत्तिएर मजाले परीक्षाहरू चाहिँ दिनुहोला है। परीक्षा ठुलो कुरा होइन, त्यसैले आत्तिन पर्दैन। तपाईहरू आत्तिएर चाहिँ तपाईहरूले परीक्षा बिगार्नुहुन्छ। आरामले मजाले तपाईहरूले लेख्नुहोला, राम्रोसँग परीक्षा गर्नुहोला। र सामाजिक विषयको दिन है, म तपाईहरूलाई के भन्दैछु भन्दाखेरि सामाजिक विषयको परीक्षाको दिन क्वेसन छोडेर चाहिँ नआउनुहोला है। तपाईले सम्पूर्ण क्वेसनहरू चाहिँ एटेन्ड गरेरै आउनुहोला। मैले चाहिँ बिस्तारै स्क्रोल गरिरहेको छु, यो इन क्वेसनहरूलाई राम्रोसँग हेर्नुहोला। र यो चाहिँ नमुना प्रश्नपत्र हो जुन राष्ट्रिय परीक्षा बोर्डले निकालेको छ, त्यसैको सोलुसन मैले राखिदिएको छु। तपाईहरूले चाहिँ यो क्वेसनहरूलाई पनि हेर्नुहोला। यसरी यही मोडालिटीबाट क्वेसनहरू आउने हो, तर यहीबाट आउँछ भन्ने हुन्न है। फेरि विद्यार्थी भाइ बहिनीहरू नझुक्किनु होला, यो चाहिँ एउटा मोडल क्वेसन हो। यस्तै मोडलको चाहिँ तपाईहरूलाई क्वेसनहरू आउने गर्छ। तपाईहरूले चाहिँ हेर्नुहोला, हेरेर चाहिँ परीक्षामा जानुहोला। कस्तो मोडलको क्वेसन आउँछ, कसरी लेख्ने, यो आइडिया चाहिँ तपाईहरूलाई आउनेछ। मैले चाहिँ सम्पूर्ण क्वेसनहरूको चाहिँ एन्सरहरू राखिसकेको छु। जाँदा जाँदै तपाईले यतिन्जेलसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धेरै साथीहरू चाहिँ कक्षा 12 को परीक्षा दिइरहनु भएको छ, तपाईको साथीहरूलाई यो भिडियो एकदमै हेल्पफुल रहनेछ, त्यसैले यो भिडियोलाई चाहिँ साथीहरूलाई चाहिँ सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।